रकेट भन्दैमा।
अँ भने गाडीलाई रकेट भनिदिएर यार ला। ए कुन चाहिँ रकेटमा चक्का हुन्छ यार ला। एकदमै एकदमै गहन विषयवस्तु निकाल्नुभयो क्षितिज केसीले, धन्यवाद तपाईँलाई।
घरमा सुकुटी पनि राख्नु भएको छ?
त्यो चाहिँ मैले लुकाएर राखेको।
त्यही त भनेको, बाबाआमाले त नदिनु पर्ने हो।
सुकुटी उमालेर मात्र खाए पनि भयो नि, खतरा चिज हो क्या।
पुग्यो नि पर्सिबाट त फेरि अब भोलि कि पर्सिबाट फेरि अड इभन पनि सुरु हुन्छ अरे। जहाँ फेरि खुब बुढीले एउटै नाम खालको नम्बर प्लेट किन्नुपर्छ, तिमी पनि अड म पनि अड भन्थे। अब इजरायल भन्ने देश लास्ट वाइल्ड रहेछ यार, साइको देश रहेछ यार।
खै त्यो त मलाई थाहा छैन, म त गएको छैन।
भिडियो बनाउन जान्छ क्या युट्युबरले, अनि त्यसले भिडियो बनाएपछि हालेपछि भिडियो हटाइदिन्छ क्या युट्युबले।
टिचर बन्नु मलाई हो, टिचर बनायो भने हुन्थ्यो नि टाइपको क्या। कुकुरलाई पनि यसलाई भन्न त मिल्दैन अहिले, मार्छन् मान्छेले।
कुकुरले याद आयो। सदा के चल्दैछ तपाईँको? ब्रो त्यो पोडकास्ट मात्रै गर्छ नि त नि, उसको त दामी गाडी छ यार।
अँ हारेको मान्छेले हत्या गर्ने भने त्यो डायरी हाल्ने औषधि हालिदिने हो।
त्यही पनि त, त्यही भएर पुग्यो नि दाइ भएको छ। छेरा छेरै गऱ्यो भने मान्छेलाई पुग्यो नि।
अनि सुइँ उडेर गयो ड्रोन होइन। मैले के भने भन्न, कसैले हे ड्रोन भन्यो भने नो प्रब्लम होइन अहिले, तर कसैले यस्तो हेर्दा हे म्यान ड्रोन भन्यो भने टेन्सन है।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ? प्रोमो कोड है
can CP025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career, Nepal to Canada and beyond. Welcome to another episode of Chillpill, जसलाई हामीले डुओ भन्ने गरेको छ, जुनमा चाहिँ
स्वागत,
हार्डकोर एसेन्स।
अभिवादन।
यो एपिसोड चाहिँ हार्डकोर एसेन्स हो। यो एपिसोड भनेको चिलपिलको हार्डकोर एसेन्स। किन भन्दाखेरि तिमीहरूले याद गर केसीको, याद गर केटा हो, गर
गर याद गर केटा मा, ओ याद गर है।
केसी पछाडिको त्यो जुन चाहिँ एउटा चाहिँ छ त्यो उल्टो छ, याद गरेछ कसैले?
उल्टो छ छ छ छ, मेरो गाँड अगाडि छ, मेरो गाँड अगाडि छ। याद गरेको चाहिँ छैन केटाहरूले, मेरो गाँड अगाडि छ।
त्यस्तो राम्रो गाडीलाई उल्टो टाल्दै हाम्रो ब्रोले। So welcome.
Rocket भन्दैमा।
अँ भने गाडीलाई रकेट भनिदिएर यार ला। ए कुन चाहिँ रकेटमा चक्का हुन्छ यार ला। फेरि एउटा त झोकेर राख भन्नु, चारैवटा छ त फेरि।
मुनमा गएर गुड्किन
हजुर कस्तो कस्तो ध्यान नदिए होला त क्या, ए रकेट खस्यो ला, टाल्ने क्या उल्टो क्या। त्यसले यसो हेऱ्यो चुच्चो देख्यो नि, चुच्चोलाई माथि फर्काइदियो क्या रकेट भनेर।
चिकन तन्दुरी।
अब सबै केटाहरूलाई राखेर एकचोटि पछाडि के चाहिँ के हो एक्सप्लेन गर्नु पऱ्यो।
थाहा दिनु पऱ्यो। र यति भन्दै हामी आजलाई बिदा हुन चाहन्छौँ। Thank you very much.
so आजको एजेन्डा के छ ब्रो? आज के भइरहेछ, के चलिरहेछ?
के थाहा र के भइरहेछ दाइ यार, अब कस्तो मलाई त निन्द्रा निन्द्रा लागिरहेछ।
यो कहिले रिलिज हुन्छ यो?
यो अर्को हप्ता, ए होइन होइन, पर्सि रिलिज हुन्छ लायाकै अर्को हप्ता।
त्यस्तो त पर्सि भनेपछि त
2 दिन छ भनेपछि हामीसँग 4 दिनको ग्यास छ भनेपछि यो 2 दिनपछि रिलिज हुन्छ। त्यसपछि 2 दिन ग्यास बाँकी हुन्छ केटाकेटी हो होइन। त्यसपछि ग्यास सकिन्छ, त्यसपछि तिमीहरूले पाद्न नि पाउँदैनौ, गाह्रो छ मा। ग्यास सकेपछि के गर्छौ त अब मा?
त्यही समसामयिक विषयवस्तुलाई हामीले चाहिँ समेटेर आजको चाहिँ
समसामयिक विषयवस्तु ल्याएका छौँ। तपाईँको दाइ घरमा ग्यास ल्याउनु भयो,
ग्यास, हाम्रो घरमा ग्यास लगभग 7-8 महिनाको लागि स्टक हुन्छ।
आम्बो, धनीहरूको मुजी।
त्यस्तो होइन, प्रिपेयर खान पऱ्यो नि त ब्रो, धनसँग सम्बन्धै छैन।
ग्यास ल्याप किन्नुपर्छ नि त।
हामी शुक्रबार रक्सी खान जाँदैनौँ, तर हामी सिलिन्डर किन्छौँ।
शुक्रबार शुक्रबार।
किन भन्दाखेरि बाबु, आज त आज त गुड फ्राइडे होइन बाबु, सिलिन्डर किन्छौँ भन्ने टाइपको।
हप्ता महिनामा चारवटा ग्यास।
अन्त टक्क सिलिन्डर जम्मा गर्ने, अनि भात त खान पाइयो नि त महिनौसम्म। त्यो एक दिन रात रक्सी खाएर लडेर भोलि ह्याङओभर गरेर त्यस्तो त्यो बेथिति टाइपको जिन्दगी म गर्दिनँ ब्रो। त्यही भएर म सिलिन्डर खाने, चिउरा सिउरा ड्राई फ्रुटहरू टन्न हुन्छ। अनि लगाइहाल्यो भने खाना मेरो घरमा आइज कोही पनि सब आउला लामा मेरो घरमा गुन्द्रुक सुन्द्रुक सुकुटी सुकुटी सब हुन्छ मेरो घरमा।
त्यो त होइन, यो दाइ ग्यास छैन एउटा दिन्न भनेर फोन गर्दा गाह्रो पऱ्यो भनेर।
ब्रो तैँले एकदमै एकदमै गहन विषयवस्तु निकाल्नुभयो क्षितिज केसीले, धन्यवाद तपाईँलाई। हो भने ब्रो, किन भन्न, हाम्रो नेपालको क्या, अब फेरि अहिले त नेपालको जे भने नि निकोलस भुसाल जस्तो लाग्ने क्या। तर हामी त्यसो हुन सकिँदैन। यस्तो जस्तो चिउरा सिउरा गुन्द्रुक चिउरा होइन, लामलुम, अनि त्यसपछि सुकुटी सुकुटी टाप्टुप भनेको सबै ड्राई फ्रुटहरू क्या ब्रो, अनिकाल लगायो बेला खान मिल्ने क्या, स्टोर गरेर खान मिल्ने क्या, स्टोर गरेर बाँच्न मिल्ने खानेकुरा क्या, इमेजिन गर्नु ब्रो। सो हामीले पनि, म त त्यस्तो टन्नु छ हाम्रो घरमा ड्राई फ्रुटहरू, किन भन्दाखेरि अनिकाल कुनै बेला पनि लाग्न सक्छ नेपालमा।
घरमा सुकुटी पनि राख्नु भएको छ?
त्यो चाहिँ मैले लुकाएर राखेको।
त्यही त भनेको, बाबा आमाले त नदिनु पर्ने हो।
बाहुनको घरमा त्यो बुझ्दैन क्या, सुकुटीले ज्यान बचाउँछ भन्ने। सुकुटी उमालेर मात्र खायो भने भयो नि, खतरा चिज हो क्या, अति खतरा चिज हो।
पुग्यो नि।
त्यो भएर पावर प्याक्ड स्पेसल मटन सुकुटी राम्रो हुन्छ, बफ सुकुटी सस्तो हुन्छ।
मिठो नि हुन्छ बफ सुकुटी।
किलोको 1800 पर्छ। अनि त्यसपछि मिठो हुन्छ यार।
मिठो हुन्छ त, मलाई त खुब मनपर्छ।
त्यस्तो खानेकुराहरू स्टोर गर्नुपर्छ, किनकि अब अहिले यसो वार चलिरहेको छ इरान सिरानमा यता होइन, फ्युल केटाहरूले बिस्तारै स्विच गर्नु होइन, नयाँ गाडी एन्टरको भनेर नयाँ नयाँ गाडी कि त्यो बाइक किन्दाखेरि पनि इलेक्ट्रिक किन्नु किने ट्रक चार्ज गर्नुहुन्छ।
त्यही पनि झ्याउ लाग्दा
हाम्रो इलेक्ट्रिसिटीको घट्टा त घुमिहाल्छ नि होइन, त्यो त फरक पर्दैन नि त, इलेक्ट्रिसिटी त आउँछ क्या।
त्यसलाई त फरक पर्दैन।
त्यो इलेक्ट्रिसिटी नेपालमा नआएको त पहिलाकोले गुखाएर हो।
त्यही त, अब माकसम अब फेरि स्कुटर किन्नुपर्ने भयो नि त इलेक्ट्रिक, लामो तनाव
होइन, बिस्तारै रिप्लेस गर्ने, बिस्तारै रिप्लेस गर्ने इलेक्ट्रिसिटीको कसरी गर्ने भन्दाखेरि त्यो स्कुटर जसरी यता आएको थियो त्यसरी नै कबाडी भएर इन्डियामै जान्छ आनन्दले। सो एउटा साइकल कम्प्लिट गर्छ त्यो उसले होइन।
त्यही भनेर।
अनि अब त्यो नयाँ साइकल हामीले चाहिँ यतापट्टि अब त्यता टक्क लगाएर इलेक्ट्रिक गाडीहरू।
पर्सिबाट त फेरि अब भोलि कि पर्सिबाट फेरि अडी पनि सुरु हुन्छ अरे जहाँ।
अडी पनि किन?
अब पेट्रोल छैन अरे, पेट्रोल जगाउनुलाई रे।
अनि इलेक्ट्रिकलाई त अडी पनि काम छैन नि।
इलेक्ट्रिकलाई त छैन नि, अरूलाई त छ नि त।
त्यही भने घर जाने बित्तिकै चार्ज गर्छु।
एउटा गाडी त थन्काउँछु होइन।
अडी पनि त्यो लागु हुने बित्तिकै म त बाटोमा हर्न बजाउँदै हिँड्छु।
है।
तर अनि धेरै जान्छ इलेक्ट्रिक 70% सेल चाहिँ इलेक्ट्रिक, मैले यतिकै भन्दै हो।
पुरा बाटो खाली भइसकेको छ अहिले त। पेट्रोल सेट्रोल अब 15 रुपियाँ बढिहालेछ पेट्रोलकै पनि।
होइन, पेट्रोल 15 रुपियाँ बढ्दैमा बाटो खाली हुनुपर्ने भनेको कस्तो जस्तो काम गरेर रहेछ त तिमीहरू। 15 रुपियाँ बढ्दैमा काम त काम हो नि, मुजी बिजी त हुनु पऱ्यो नि त मार्केट।
त्यही त, अलि त अडी पनि सुरु भइहाल्ने रे लामो।
अनि मेन चिज काट्नलाई के के काट्न पर्ने भनेर बसेकै ऊ क्या अब छ्याट।
दाइ, अनि मेरो स्कुटरमा फुल पेट्रोल चाहिँ मामा कुदाउनु पाइनँ अब।
पाइनस् ब्रो, किन भन्दाखेरि तैँले चाहिँ समाजमा एउटा कस्तो एउटा उदाहरण, गलत उदाहरण दिन्छस् तैँले।
हिरो भइस् भनेर।
तँसँग पेट्रोल छ भन्दैमा अफिस जाने मान्छे चाहिँ हिँडिरहेको छ, तँ चाहिँ कहाँ जान जक्सन टाइपको क्या त्यो।
त्यही त, अब मसँग फुल पेट्रोल हालेर राखेको चाहिँ लामा कुदाउन पाइँदैन अरे, त्यस्तो नि हुन्छ जहाँ।
त्यही भएर बेथितिमा चाहिँ जहिले पनि थिङ्किङ कस्तो हुन्छ, सिटिजनले चाहिँ ल्याङ कामै गर्छ, म चाहिँ रोकिहालेँ त्यसलाई भन्ने टाइपको हो क्या नियम।
फेरि साइको कुरा चाहिँ फेरि खुब बुढीले एउटै नाम खालको नम्बर प्लेट किन्नुपर्छ, तिमी पनि अड म पनि अड भन्थेँ, अब यी के खाइछ अब।
ए, दुइटै अड अड हो हो भने त्यो अडी पनि लिनुपर्छ नि।
त्यही भनेको त नि, अब एउटै भयो, ढुवा पनि बस्नेमा तर कति दिन होला र अब त सक्यो सक्यो जस्तो लागेको छ पुरा।
है।
अब ट्रम्पले ए खोल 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 भनिरहेको रहेछ, अनि इरानले खोल्दिनँ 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 लाज लाग्छ भनिरहेको रहेछ, उहाँको त्यस्तो चलिरहेको रहेछ पुरा।
ट्रम्पले खोल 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 भनेको अनि इरानले खोल्दिनँ खोल्दिनँ भनेको, म बच्चा हो र भन्ने।
तेरो पहिले फाइल खोल फाइल खोल भन्दो रहेछ इरान चाहिँ, उहाँको कसम। पुरा वार सक्यो। अब यो लामो इजरायल भन्ने देश लास्ट वाइल्ड रहेछ यार, साइको देश रहेछ यार।
खै त्यो त मलाई थाहा छैन, म त गएको छैन।
म त पुगेर आएको नि त।
इजरायलीहरू नेपाल आएको त देखाएको छु, तिनीहरू चाहिँ वाइल्ड छन्।
इजरायलीहरू साइकै हो नि यार उहाँको कसम त।
तिनीहरू चाहिँ वाइल्ड छन्। किन किन वाइल्ड लाग्यो तँलाई?
जहाँ पनि सबैतिर कब्जा गर्न खोजेपछि म चाहिँ एउटा इजरायलले मात्रै।
अब देश त मलाई थाहा छ नि, तर इजरायलहरू जो यहाँ आएको छ मैले देखेको, उनीहरू त वाइल्ड हुन्छ, रमाइलो गर्नुपर्ने, वाइल्ड फ्रिक आउट।
है माया कसम, त्यही त रमाइलो गर्ने, अर्कोलाई घर पछि अब देशलाई केही भइरहेको छैन, अरू देशलाई हानिदिनु माया रमाइलो हुन्छ भनेर जहाँ पनि हानिदिने माया कसम इजरायलीहरू चाहिँ।
मेबी त्यो अब I don't know man, तिनीहरू के हो अब।
अहिले अमेरिकामा पनि एउटा त्यो न्युयोर्कको छेउछाउतिर एउटा सिटी रहेछ, एउटा त्यो टाउन रहेछ नि त, अहिले टिकटकमा खुब चलिरहेछ नि त्यो अनि जिउहरूको क्या कसम फुल अन जुइसहरू बस्ने क्या, जतिखेर पनि फुल ड्रेसमा यहाँ कर्ली कपाल लिएर हिँड्नेहरू क्या पुरै क्या।
न्यु जर्सी टाइपको। के ए ओके,
अनि त्यहाँ अब एउटा
डायमन्ड बिजनेस
भिडियो बनाउन जान्छ क्या युट्युबरले, अनि त्यसले भिडियो बनाएपछि हालेपछि भिडियो हटाइदिन्छ क्या युट्युबले, पाइएन भनेर क्या मा जुइस कम्युनिटीको लागि क्या कस्तो वाइल्ड होला नि।
युट्युबको मान्छे अब नि।
त्यही त, किनभने अब त्यहाँ गएर सोध्छ क्या त्यसलाई, केटा मान्छेहरू सबजना होइन कोही पनि कामै नगर्ने रे त्यो टाउनमा, सबजना वेलफेयर लिएर बसिरहेको क्या गभर्मेन्टबाट, सबै गभर्मेन्टबाट होइन बुढीले काम गर्ने रे, बुढाहरू चाहिँ अनि पढ्ने रे होइन, अनि वेलफेयरमा सबैजना।
है। कहाँ हो यस्तो रमाइलो ठाउँ?
त्यही न्युयोर्कमा कता रहेछ एउटा टाउन क्या जुइस, सबजना काम नगर्ने, खालि यसो हेऱ्यो पढ्ने, चर्चमा गएर पढे जस्तो गर्ने, त्यसो मात्रै।
कसो कामै नगर्ने रे? त पढाइ जस्तो गर्ने नि त्यो त काम नगर्ने।
त्यही त, अनि वेलफेयर
तर पढाइ जस्तो नगर्ने पनि त एउटा काम हो नि, कस्तो बोरिङ काममा बरु you might as well study something while you are at it.
त्यही भनेको पुरा वाइल्ड थियो मायाको।
होइन त, दिनभरि पढाइ जस्तो नाटक गरेर त गाह्रो हुन्छ नि मान्छे।
हामीलाई कति गाह्रो हुन्थ्यो बाबाआमाको अगाडिमा शनिबारको दिन घाम लाग्यो कि पछाइदिइहाल्थ्यो गुन्द्रुक कोचाएर, गुन्द्रुक कोचाएर, गुन्द्री कोचाएर, गुन्द्री
कस्तो गाह्रो काम हो है, मैले कस्तो गाह्रो काम गरेँ। अँ यार, म त वाइ पढ्न यार शनिबारको दिन फेरि बाउको छुट्टी भइदियो नि है।
ओके मा यसो बस्यो पढ्नै पर्ने ला आमा, किताब ल्याए बस्यो कि पढ्नु मन छैन कसैलाई मा फोकट्या।
फेरि मलाई बाउको अरू केही कामै छैन क्या, खालि मलाई पढाएर बस्ने नि। त्यस्तै टिचर बन्नु मलाई हुन्थ्यो, टिचर बनायो भने हुन्थ्यो नि टाइपको क्या।
किन सरकारी जागिर खानु भएन?
तलतिर घुम्नै नहुने क्या, फेरि झुकेर आफू पनि बच्चामा हुन्छ नि तलतिर गइदिइहाल्ने क्या, बाउले देखिहाल्थ्यो पढ्नु बस्यो भने के कहाँ गएर टाइपको के, माथि घुमेर त थाहा हुँदैन नि त होइन, आफू कोठामै के गरिराख्यो भने।
किताब खोलेर बस्दै भने पुग्यो नि, पढ्नु किन परेर
तर बाउ फेरि पुरो बिरालो स्टाइलमा आइदिने नि त, आएकै थाहा नहुने क्या,
है।
के गरिरहेको छ भनेर।
जस्ट त्यो बाबाआमालाई छोराछोरी पाएपछि त्यो रमाइलो क्या, यसलाई कसरी
त्यस्तो केही रमाइलो हुँदैन यसलाई, त्यस्तो हुँदैन। कुकुर हो र मान्छे,
हुँदो रहेछ नि त, त्यही त हो नि। यसो लुकेर हेर्ने भने के यसलाई कतिखेर पक्रियो भनेर
कुकुरलाई पनि यसलाई भन्न त मिल्दैन अहिले, मार्छन् मान्छेले होइन, गाली गर्नु त गाह्रो छ अहिले।
हो है मा, कुकुरलाई कुकुर भन्न पाइँदैन यार, तेरीमा कुकुर गाह्रो भइसक्यो संसार यार त। जस गाह्रो नहुने पार्टी बन्न चाहन्छ।
यस्तो कुकुरलाई कुकुर किन भन्न नमिल्ने भन्दाखेरि कुकुरलाई चाहिँ कहाँ प्रयोग गरियो भन्दाखेरि हरेक गलत गर्ने व्यक्तिलाई तँलाई कुकुर भनियो क्या, इन्सल्ट भयो क्या खास मान्छेसँग दाँजेर
कुकुरको इन्सल्ट भयो त्यसले गर्दाखेरिमा। तर जे होस् कुकुरलाई चाहिँ मान्छेले कुकुर भन्न पाउनुपर्छ, किनभने कुकुर भनेको कुकुर हो।
तँलाई गधा, गाली गर्दा गधा भनिदिने क्या,
गदाले त सेन्टी भयो नि, खतरा काम गर्छ नि त है, काम नगर्नेलाई गधा भन्छ नि यहाँ त।
गधा खतरा काम भन्छ नि अफकोर्स। बाटोमा हग्दै हिँड्छ किन त्यत्रो भारी बोकेर कन्दै हिँड्दा त आउँछ नि।
अब म चाहिँ गुत्तो निस्किहाल्छ नि, हिजो हेर्नु भएन त्यो चितवनमा कसम गैँडा र हात्तीको भेट भएको बाटोमा बिचमा
ए हो र, अनि के लडाइँ?
मान्छे त्यो हात्तीले हिँडिरहेको छ, यतातिर गैँडा आइपुगिहालेछ चिलमा, यस्तो एकअर्कालाई हेरेर म हात्ती हात्ती रहेछ, क्या वाइल्ड गैँडा क्या चितवनको रोडमा क्या अब त।
ए वाइल्ड वाइल्ड ल दामी यार, रोडमा त के आत्तिनु त माथि,
अब मान्छेहरू त आत्तियो नि त गैँडाले हाल्न हात्तीलाई, फेरि हात्ती कुद्यो भने त मान्छेलाई लाग्छ भन्ने हो नि त भनेर
त्यो त हो। तर त्यो जस्तो रोडमै आएको भनेको सफारी जाँदा जाँदै
होइन। चितवनको त मेन ठाउँमा क्या
ए मेन ठाउँको त्यो राइनो त नर्मल हो नि ब्रो,
होइन, त्यहाँ त अब हात्ती हुँदैन नि त गैँडा हिँड्नु अहिले त त्यहाँ
हात्तीलाई नि त्यो माउतीले हिँडाइरहेको हुन्छ, त्यो नाटक होला। त्यो बाइकरहरू जस्तै हो, त्यो बाइकरले पुरा दबाब दियो भने फिर्ता लिनलाई क्या अब।
खै त्यहाँ पुरा त्यो अट्याक गरिरहेछ नि पुरै, अनि त्यहाँ पुरै हात्तीले हेर्छ गैँडा हगिदिन्छ
ए हो, अब हाक्दिया टाइपको।
हगिदिन्छ गैँडाले। त्यो अस्तिको केस के होला है,
तर हात्ती र गैँडाको झगडा पऱ्यो भने त हात्तीले जित्छ नि ब्रो होइन।
ढुक्कै जित्यो नि त। तर गैँडाले फेरि घोप्नु त सक्छ नि त नि।
अन्त गैँडाले तर एकचोटि हान्ने हो, एकचोटि मिलाएर मिलायो भने हो, नत्र त फेरि किच्यो नि त फेरि
गैँडाले यस्तो घुमेर खुट्टातिर हान्यो भने चाहिँ लड्ला हात्ती, अरू त सक्दैन होला, ठुलो हुन्छ के भन्नु।
खुट्टामा। जसलाई जसलाई जति जे गर्न पनि दुई खुट्टाको बिचमै हो ब्रो। अब हात्तीहरूलाई त अझ फ्रन्टमा हाने पनि पछाडि हाने पनि बिचरा हात्तीहरू मलाई त राम्रो लाग्छ, त्यस्तो कुरै नगरौँ हात्तीको बारेमा।
आम्बो कुकुरको चाहिँ हुन्छ।
कुकुरको त हुँदैन झन्, कुकुर झन् सबसे नजिक हो, कुकुर पछि मान्छेको जुनी भने होइन।
अहिले फेरि कुकुर भएन नि हाम्रो त्यो ब्रो आइपुग्यो टिकटकमा चलाएको थियो नि एउटा, खै एउटा को ब्रो छ नि घरमा कुकुर के को ब्रो
हो इफरान इफरान आर जे पाए भन्यो भने त म त फेरि कुकुर त हामीले पनि पाल्यो भने ब्रो।
होइन भनेर तपाईँहरूलाई कुकुरको बारेमा कुरा न कुट्न आउला फेरि ज्याङ्गो छ मान्छे पनि यार हुँदैन।
कस्तो कुकुर कुकुरै गर्नु नहुने त। मेरो एउटा कुकुर थियो मऱ्यो, त्यो त्यसपछि अर्को कुकुर पालेँ, त्यो पनि मऱ्यो। त्यो भन्नु नपाउने मैले।
अब मरेपछि त के, किन मऱ्यो त तपाईँले कुटेर?
होइन, त्यो पार्भो भाइरस लाग्यो यार गाउँमा।
ए ओके।
त्यो अब त्यस्तै भयो। त्यो त अब मैले त्यसको खाट राखेर अब लगाइदिन्थेँ रेस्टुरेन्टमा, त्यही भएर मऱ्यो।
ठिकै छ त, कुकुरहरू लास्ट मोमेन्टमा त्यस्तै हुन्छ कुकुरहरू भने। कुकुरले याद आयो। उत्सव के चल्दैछ तपाईँको?
कुकुर भन्ने बित्तिकै याद आयो, म पनि त लहर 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 हो घुमिरहने ब्रदर। अघि अस्ति म अफिसबाट पुरा लेट नाइट निक्लेको त यही टोलमै घुमिरहेको रहेछ यो। ल अब के गरेर त यो टोलमा भनेर, के यही टोलमै रक्सी खाँदै हिँडिस् क्या त?
अब लेट नाइट रे 6 बजिरहेको थियो, बुढोहरूमा अङ्कलमा सला सुत्ने बेला भइसक्यो।
ए बाबु, अन्त पसलमा बत्ती बल्यो भनेपछि त अन्त आफ्नो नर्मल रेसिडेन्सियलमा त ढोका राख्छु सुत्ने बेला भइहाल्यो नि।
6 बजेपछि
अब पसलमा बत्ती बलिसकेपछि
6 बजे लेट नाइट।
अब पसलमा बत्ती बल्यो भनेको कस्तो भन्दाखेरि ल अब व्यापार गर्नै गाह्रो भइसक्यो भने चाहिँ त्यो के बाहिर जानु त अब भन्ने त्यो हो क्या कन्सेप्ट।
पर्सि कहिले कहिले शपथ ग्रहण लिने दिन चाहिँ? रामनवमीमा हो?
13 गते।
रामनवमी हो त्यो दिन?
रामनवमी, हे राम। त्यो भजन त्यही हो।
होइन, त्यही होइन त, त्यही दिन होइन? शपथ ग्रहण कार्यक्रम अब कहिलेबाट यो, अब यो काम गर्न सुरु चाहिँ कहिलेबाट हुन्छ त, के के हो?
यस्तो ठ्याक्क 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 सबै चिज मिलाएको छ। अब रामनवमीको दिन टक्क राम आउने रे, अब चाहिँ नाटकै जस्तो हो कि जस्तो लाग्न थाल्छ कि।
होइन
अब चाहिँ डर लाग्न थाल्छ यसलाई। अब यो पनि यो अति लाइक थिएट्रिकल टाइपको क्या अब हुन्छ नि, लाइक रामनवमीको दिनै शपथ ग्रहण लिने भनेको अब राम आ गया अब ह्यान्डसम टाइपको क्या,
बाँड भाँच्न रेडी भएर बसिरहेको
बाँड साँड भाँचिरहेको थियो आज साँच्चीकै।
होइन, मन्त्री प्रधानमन्त्री बन्नको पहिले स्टेज चढेर टक्क बाँड लिएर पाटा भाँचेर
त्यो भयो भने 50,000वटा मिम आउँछ र रावण को होला दस ठोकेर रावण भनेको होला। त त्यस्तो हुँदैन त। रामनवमीको दिन भने चाहिँ गुड मेसेज, मान्छेलाई गुड पोजिटिभ मेसेज भनौँ न।
त्यसपछि काम गर्न सुरु हुने हो कि के हो दाइ?
त्यसपछि भट्टाभट भोलि बिहान 10 बजी को को हाजिर भएन, बालेनले ल्यायो लट्ठी लिएर ल्यायो।
प्रिन्सिपल।
तपाईँको घडी मसँग हुन्छ भन्ने क्या सन्काएर रहेछ त्यो भिडियोमा पनि है, पुरा तपाईँको घडी तपाईँको जग्गा नक्सा मसँग हुन्छ भनेर सन्काएर रहेछ होइन। अनि पुगेन जस्तो क्या उसलाई, फेरि दुई तिनचोटि दिँदो रहेछ उसले।
एकचोटि भन्यो अनि झन् रिस उठ्यो नि त, झन् बल्यो अनि त्यसपछि दुईचोटि हान्थ्यो नि।
तर तपाईँको साँचो मसँग हुन्छ होला।
अहिले आशिका दिदीले चाहिँ खुब काम पाइरहेछ।
तिमीहरूले
अस्ति गरेको सबै धादिङको सबै मानेन त कसैले पनि।
मानेन छ? त्यसरी भन्ने होइन नि त, प्रक्रियागत रूपमा जानुपर्छ। किनकि त्यसरी भन्ने बित्तिकै ए ल हस् हस् भनेर त्यो होइन नि त, चिया बनाऊ भने होइन नि त। त प्रक्रियामा गएर त्यो सबै चिज गरेर 50वटा ठाउँको त्यो तोक्ला पेपरमाबाट साइन भएर गएर त्यो गरेर एउटा कार्यान्वयन गरेर ए बाबा त्यो सबै प्रोसेस हुन्छ।
पुरै।
And it's a very rigid process.
अरे फेरि सुरु पनि त भएको छैन नि।
त्यसरी बोल्नु मिल्दैन यत्तिकै। अब त्यो त्यही हो, ट्रेनिङ त्यही भने अब त्यो
पुरा चस्मा, क्यामेरावाला चस्मा लगाएर सिस्टर फेरि जहाँ पनि पुगिदिइहाले।
मलाई जहाँसम्म लाग्छ अब आशिकाजीले चाहिँ एकदम अब आफ्नो एकदम इनेट नियतले काम गर्नुहुन्छ। तर अब त्यस्तै बौला पारा देखाउनु भयो भने चाहिँ गाह्रो हुन्छ। एकदम एक्साइटेड भएर जे कुरामा एकदम हाइपर भएर त त्यही हो, अर्कोको चुनावमा रिप्लेस हुने मात्रै हो। त्यस्तो भयो भने त्यो हाइपर भएर, किन हाइपरनेसमा काम हुँदैन नि, हुन्छ त।
बिस्तारै गर्दै नि अब धादिङको मात्र म हेर्छु भन्दै थिएँ, अब ठिकै हो।
ए धादिङको तपाईँले अब गाँजा पनि हेर्नुपर्छ, दुनियाँ उता गइरहेछ इन्डियातिर धादिङको गाँजा, तपाईँ मकवानपुरको हेर्नु अब कसले हेर्छ। अनि त्यो बिजोग छ नेपालमा गयोस्, ओहो नेपालको गोल्डहरू जति सबै विदेशमा गइरहेछन्, नेपाल गरिब छ।
गरिब छ अब 100 बिलियनको बन्छ 5 वर्षमा होइन नेपाल 100 बिलियन आइहाल्छ।
मैले कहिले पनि भनेको छैन यार, म यही मञ्चबाट भन्दैछु ल। ए बालेन सरकार आएपछि प्लिज ट्राई टु लिगलाइज है guys, it's very good for the economy, very good for the economy, come with a very good rigid plan.
A okay, कहिले भन्नुभएको छैन है?
अनि एकदम राम्रो कार्यान्वयन गर्ने, एक्जिक्युट गर्ने बडी। अनि त्यसपछि अनि of course the executive body is a non smokers. अनि त्यसपछि के अरे काम गर्ने जसले एक्जिक्युट गर्छ they should not be smokers man, only the man, yeah, only the other people should be smokers man.
यस्तो तानेर यो माल राखौँ। अनि डिलरसिप चाहिँ उत्सव दाइलाई दिनु होला।
अरे ऐसा वैसा नहीं यार, डीलर वीलर नहीं बनेगा हम।
ए पसल खोल्नलाई डिलरसिप भनेको हौ, कहाँको तपाईँ डिलर बन्नु भनेको त नि मा बेच्दै हिँड्ने भनेर
यदि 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 विड लिगलाइज भयो नेपालमा भने त्यो डिलर सिलर त्यस्तोतिर नलाग्ने क्या, त्यो अरूले गर्छ त्यो चिज is very tightly, त्यो रुल्सहरू टाइट हुन्छ त्यसमा, it's very tough to operate. तर त्यो नगर्ने, डिसिप्लिन भएको मान्छेले त्यसरी अपरेट गरेर आउँछ नि त, किन नखाने?
किनेर खाने मात्रै।
म चाहिँ कस्तो भन्दा त्यो डिलरले जस्तो त्यो एउटा बट्टा हुन्छ नि, त्यो बेच्छ नि बट्टा, प्लास्टिक हुन्छ नि, स्टिकरहरू बनाउने हुन्छ नि, त्योहरू क्या
खै थाहा छैन, मैले किन कहिले खाएको छैन, मलाई यस्तो कुरा थाहा पनि छैन। तपाईँलाई पनि थाहा होला मा।
तर of course I will also go with the Green Gold Rush.
त्यो नाम के राख्ने भनेको थियो दाइ, हामीले अस्ति कुरा गरेको थियो त।
नाम?
खतरा नाम आएको थियो नि हाम्रो।
कालकुट। ए होइन, के के नाम थियो यार अस्ति यार?
के खतरा नाम आएको थियो त हाम्रोमा अस्ति, बिर्सिँदै गएँ यार, के कुरा गर्दै थियो हामीले त्यो पनि बिर्सेँ।
कोसँग कुरा गरे हो? ए रक्तचन्दन।
नीलकण्ठ।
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 हाम्रो स्ट्रेनको नामै हुन्छ, क्यानाबिस स्ट्रेनको नामै मासाला नीलकण्ठ।
नीलकण्ठ।
इन्डिका।
खाएपछि म शिवजी भेट हुन्छ भने जस्तो।
अनि खाएपछि भेट हुने होइन, शिवजी हुने। त्यो भेट भन्ने शब्द हटाइदियो ब्रदर, खाएपछि शिवजी हुने।
धुमताना नाना नाना धुमताना नाना गर्ने।
नीलकण्ठ क्या। ए ब्रो, मेरो घाँटी त निलो भयो नि।
राम्रो माल रहेछ भन्दै।
होइन, त्यो नीलकण्ठ रक्तचन्दन कम खतरा हुन्छ ब्रो, रेड रेड टाइपको, रेडिस रेडिस टाइपको होइन, रक्तचन्दन क्या अब स्ट्रेनको नामै। पसलमा जाँदाखेरि पनि sour diesel, pineapple express, Girl Scout cookies, रक्तचन्दन टाइपको, यही दे मलाई भन्ने टाइपको क्या।
यस्तो रक्तचन्दन सञ्जय दत्तले किनेर खाएर जस्तो छ।
होइन, रक्तचन्दन त सिद्धिया छ दाइ भने अर्को कुन छ त भनेको नीलकण्ठ भने हुन्छ भन्ने टाइपको क्या। नाम हेर न, नामै दामी छ यार।
दामी नाम नाम दामी हो केटाको।
मेरो ट्रेडमार्क लाग्यो, मेरो भिडियो प्रुफ पनि छ। आज कति हो? एआई भनिदिन्छ होला आमा, के भिडियो त अहिले त, अहिले के भिडियो प्रुफ त बालै भएन यार।
10वटा आउला देखाउनु न, एआई भन्दैन, यसो राम्रोसँग देखाउनु न आउला 10वटा।
ए 10वटा होला।
यसो गर्नु त अब भन्दैन कसैले एआई भनेर, नत्र चाहिँ एआई भन्थ्यो। भयो त। मालले याद आयो, यो के माल छ हाम्रो अगाडि दाइ, के हो यो माल?
अरे माल माल भन्ने बित्तिकै मलाई याद आयो माल कमाल।
के दाइ यो के हो, यो अगाडि किन राखेको हामीले यो?
यो चाहिँ हलुका भन्ने छ, haluka.com.np रे। यो चाहिँ गाइजहरूले चाहिँ टक्क यो नेपालीको गोक्तको पेपरमा होइन, टक्क यस्तो टक्क चिलपिलको ट्याक्क यहाँ यिनीहरूले चाहिँ च्याट किरिङ छ क्या ब्रो।
आम्मा, के गर्ने कम गिफ्ट सपहरू बनाउने हो कलु?
हिजो यिनीहरूले लाइक मसिनहरू यताउतिहरू छ, so they like create everything. हाम्रो यस्तो बोर्डहरूदेखि लिएर तिम्रो every design bro, CNC machine अब त्यो होइन। सो अनि कार्ड सार्ड चाहिँ एकदम यो खोइ के को भन्दै थियो, अल्लुको है के को भन्दै थियो, अल्लु अर्जुनकै कार्ड हो त्यो जुन त्यसले गरिरहेको थियो।
अल्लु अर्जुनको रक्तचन्दन
It's like very हलुका क्या म्यान, बलियो र हलुका क्या। अनि ब्रान्डको नामै हलुका छ, अनि टक्क प्याकेजिङ दामी।
प्याकेजिङ हलुकी रहेछ।
अनि मलाई चाहिँ किन दामी लाग्यो भन्दाखेरि यो चाहिँ केटाहरू चाहिँ लगभग धेरै नेपाली बिजनेसहरू सर्भाइभ भएर आउँछ क्या यसरी। एउटा यो मेटल चाहिँ सायद बाहिरबाट आउँछ, यो चाहिँ यहाँ हुँदैन, बाँकी everything is Nepali made. So यो त किरिङ मात्रै भयो, एभ्रिथिङ जे नि बन्न सक्छ, फोटो सोटो यताउति everything like whatever you can think of.
त्यो भन्न खोजेको हाम्रो आजको गिफ्ट पार्टनर हुनुहुन्छ हलुकी।
haluka.com.np।
तपाईँहरूलाई के चाहिन्छ भने जानुहोस्, त्यसमा जानुहोस्, छान्नुहोस्, किन्नुहोस्।
मैले लबी मलमा देखाएको थिएँ क्या यो पहिला, उनीहरूले त्यो कोरोना पछि इमिडिएटली सुरु गरेको थियो, अहिले त स्मल स्केलमा गर्दैछ। त्यसो हेरेको टक्क गएको क्या हलुका क्या, ब्रान्डको नाम नै हलुका, म साइको हान्नलाई हो क्या भन्छ लास्ट सुरुमा चाहिँ होइन, हुन्छ नि ब्रान्ड पनि हलुका पनि हलुका, तर त्यो बलियो भएर अनि हलुका लाइक हुन्छ नि मान्छेले त एकदम हेभी चाहिन्छ नि त किरिङ सिरिङ, तर किरिङ हेभी हुनु हुँदैन नि, बाइक साइकल एकदम लाइट हुनुपर्छ क्या।
किरिङ हेभी हुनु हुँदैन नि त यार, यस्तो क्या एक्ज्याक्टली।
अनि यो हलुकाको सबसे दामी पार्ट भनेको चाहिँ एकदम लाइट छ क्या ब्रो। अनि त्यो तिम्रो गाडीहरूको अथवा बाइक साइकको अथवा कुनै पनि चिजको साँचोको त्यो घर बिगार्दैन, that's why हलुका।
भारी भयो भने त ऱ्याक भइहाल्यो नि।
कबिन मक्क पर्छ अब।
के छ त अरू, हाँ के चल्छ, के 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 कुरै छैन, केही पनि केही भएकै छैन नयाँमा देशमा यार।
के बारेमा सुन्नु मलाई तँलाई भन्न,
मलाई केही बारेमा सुन्नु चाहिँ सोध्छु कि के भएको छ नेपालमा, भर्खर त सुरु हुन आँटेको केही होला भनेर होइन, बाहिरको कुरा गर्नु के छ त बाहिर पनि त।
त्यो नेपालको कुरै नगरौँ न, बाहिर बाहिर वार भइरहेछ हिजो। बाहिर कस्तो भन्नु, मैले हिजो एकछिन ड्रोन सोन उडाइयो होइन, अनि सुइँ उडेर गयो ड्रोन होइन। अनि मैले के भने भन्न, कसैले हे ड्रोन भन्यो भने नो प्रब्लम होइन अहिले, तर कसैले यस्तो हेर्दा हे म्यान ड्रोन भन्यो भने टेन्सन है।
नेपालमा त के हुन्छ
ड्रोनको आवाज हामीलाई केही भएको छैन, बाहिरतिर त सेन्टी छ नि ब्रो अहिले त
छैन, बाहिरतिर त सेन्टी छ। अस्ति हिजो अघि एउटा भिडियो आइरहेको थियो महाको सबसे स्लो त्यो के भन्छ होइन के तपाईँको त्यो रियाक्ट गर्ने के सेन्सर के, ड्रोन उडेर उहीँ गयो, मान्छेहरू हाँस्दै भिडियो खिचिरहेको छ नि, गप्पले उहाँ पुग्यो यताबाट टुङ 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 निस्किन्छ त्यो ड्रोन पड्काउनुलाई के जतको सिस्टमहरू क्या।
डेथ।
अब अहिले अस्ति हिजो कति दामी भिडियो आएको थियो खतरा खतरामा ड्रोन स्ट्राइकहरू भएको, आम्बो इरानले यार वाइल्ड गरिदियो यार।
मलाई जहाँसम्म लाग्छ यदि ड्रोन एट्याक भएन भने यिनीहरूले सबै साट्ट साट्ट ब्याकआउट गर्छ, अहिले जे चलिरहेको छ त्यही गर्छ होइन।
त्यसपछि अनि ड्रोनलाई चाहिँ कसरी खसाल्ने नयाँ टेक्नोलोजी टेस्ट गऱ्यो नि त। अब every war is a test for a missile and warhead and अनि what not होइन, टेक्नोलोजी कोअर्डिनेसन।
त्यही भनेको म्या।
फ्रेन्डसिपको पनि टेस्ट हो। आज पुरा ट्रम्पले चाहिँ ट्विट गरेको छ, नेटो तिमीहरूले मलाई भने बेला हेल्प गरेनस्, पख मुजी तिमीहरू पख न मुजी लुते तिमीहरू, तिमीहरूलाई पनि चाहिन्छ होला नि कुनै बेला म टाइपको।
फेरि ट्रम्प पनि त्यस्तै नि त, तिमीहरू चाहिँदैन भन्थ्यो अस्तिसम्ममा आएको, नेटो सेटो चाहिँदैन मलाई, मा म एक्लै बस्दिन्छु, नेटोमा बस्दिनँ मा भन्थ्यो होइन। अहिले गाह्रो परेपछि मलाई हेल्प गरिनस् भन्छ नेटो जाँटो भइहाल्छ ट्रम्प। पुरा भित्रभित्र कुरा गरिरहेको छ त ट्रम्पको मान्छेले पुरा इरानको लागि वाट्सएपमा मेसेज गर्दैछ अरे, होइन होइन मिलौँ न हामी भन्दै।
अनि कोसँग? ए हो, कसले भने?
त्यो आएको थियो न्युजमा।
ए त्यस्तो भइरहेछ।
अब ट्रम्पले त सिधै भन्न मिलेन नि त कसम भन्न, अब ऊ त हिरो बनेर हिँडिरहेको छ, भित्रभित्र चाहिँ उनीहरूको मान्छेहरूले मिलौँ न इरान जान्दैन हाम्रो सिपलाई प्लिज क्या भनिरहेको छ अरे पुरै।
अँ ए त्यो त यस्तो हुन्छ फेरि, कबड्डी खेल्न आएको समाते जस्तो हुन्छ भने कबड्डी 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 भनेर सबै चाहिँ छोरो भएको छ भनेको झ्यापचुप समाते जस्तो हुन्छ।
त्यही भएर चाहिँ हो क्या, त्यही हो क्या, त्यही भइरहेको छ अरे भित्रभित्र। अब
किनभने त्यसपछि कबड्डी खेल्ने पालो इरानको हुन्छ नि त फेरि
इरानले सोधै त एउटा हामीलाई कति भन्छ के भन्छ, कहिलेसम्म चाहिँ अब तिमीहरूले यो अट्याक कन्टिन्यू गर्न सक्छौ भने सधैँभरि भनिदिरहेको इरानले त, हामी त ढुक्स हानिदिन सक्छौँ भनिदिरहेको
सधैँभरि उनीहरूले, सधैँभरि भनेर। उसको त टन्नै होला नि ब्रो।
क्या। सकिँदैन भन्थ्यो, ऊ बनाएको बनाए रातभरि काम गर्दै होला नि, मिसाइल बना मिसाइल बना भन्थ्यो अहिले त।
बनाएर भन्दा पनि अब त्यो प्रडक्सन, मेन त प्रडक्सन फेसिलिटी अब त्यो कुन हो भने पनि थाहा छैन। एक त त्यो एकदम सिक्रेटमा गर्नुपर्छ किन आकाशबाट उडाइदिने पहिलेदेखि हो नि त ब्रो।
डिफेन्स पो महँगो पऱ्यो त, अट्याकिङ त सस्तै पऱ्यो नि, जेले हान्दा पनि भयो क्या कसम।
जस त्यहाँ गएर खस्नु पऱ्यो,
पड्किनु पऱ्यो, खस्नु पऱ्यो, केही न केही ड्यामेज हुनु पऱ्यो कसम होइन,
त्यो वारेड नभएको मिसाइल पनि ढुङ्गा हालेर पठाउने होला क्या।
केही न केही चाहिँ हुनै पऱ्यो क्या त कसम। यत्रो ढुङ्गा हाने टाउकोमा लगाएर मान्छे मऱ्यो भने पनि काम त गर्यो नि, जे गर्दा पनि भयो क्या अट्याकलाई त अब।
भइहाल्यो काम तमाम। वाइल्ड भइरहेछ। तर वारमा सबसे सफर हुने चाहिँ बच्चाहरू यार म्यान। ठुलो मान्छेहरू त यताउति सबै केही चिज होइन, बच्चाहरू चाहिँ लास्ट क्या। अनि अब त्यो बच्चाहरू चाहिँ अति सफर हुने।
त्यो त त्यही त हो नि, सबसे बढी अहिले गाजामा भएको होइन, सबसे बढी सफर भएका कति कतिमा आएको छ।
अँ अँ माओवादी पालामा पनि धेरै बच्चाहरूले सफर गरे। ती बच्चाहरू ठुला छन् अहिले,
धनी भइसक्यो,
धनी त थाहा छैन तर मेन्टली कस्तो छन् मलाई एकदम हेर्न मन छ।
मेन्टली डिप्रेस्ड, वारमा गयो एकचोटि सक्यो तर त्यही त हो।
बुढाहरू अब मार्ने मान्छे चाहिँ मारिदिने यता त्यो ल्यामलुम। अब के भयो अस्ति त्यो इनिसा विकको के भयो
केही भएको छैन त यार, केस सकेकै छैन क्यारे, फाइनल इन्भेस्टिगेसन चलिरह होला।
भने फेरि भनेपछि राम 13 गते रामनवमी होइन, रामनवमी पछि नै हुने भयो केसको छिटोफानो।
त्यस्तै लाग्यो मलाई पनि। अब रामनवमी पछि ट्याक्क आएर त्यसपछि होला जस्तो छ मलाई।
मजा आउँथ्यो यार सुरुमै अति दामी गरेर त्यो पोलै खोले हुन्थ्यो क्या, किन चाहिँ डिले भइरहेछ भन्ने क्या।
त्यो खै के बङ्करमा पनि अस्ति के भिडियो हालेर रहेछ नि, लामो कम्पिटिसनको कुरा के गर्नु है भन्दिनँ।
कसले यार बङ्कर दामी हो यार ब्रो, बङ्कर दामी हो, बङ्करले दामी चिज उजागर गरे। I hope
त्यो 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 बहिनीहरूको पनि त्यो बालनहरूले पनि छुट्टा रहेछ नि त, निकालेर रहेछ नि त, त्यही भएर थाहा पायो।
बालीले मैले गएर कमेन्ट पनि गरेको थिएँ। दामी लाग्थ्यो मलाई त्यो प्रोग्राम, किनकि त्यो चिज एकदम सबैलाई कस्तो त्यो एउटा अर्को हिसाबबाट बुझाइदियो नि त। अहिलेसम्म त सबै चिज न्युज भइरहेको थियो नि त, त्यो सायद प्रथम एउटा चाहिँ कथा थियो क्या बलात्कारको, I think. So त्यो कथाको हिसाबमा सबै मान्छेले कनेक्ट गरे अनि त्यो एउटा रियल स्टोरी अब त्यो भनौँ न लास्ट ठिसवाला यार मान्छेहरू।
है यो मान्छेहरूलाई
त्यो मलाई त त्यस्तो भइसकेपछि, त्यस्तो केस भइसकेपछि त्यो मान्छेहरू, ती मान्छेका सङ्गतहरू सबैको होइन केस स्टडी गरेर कसरी चाहिँ मान्छे त्यो लेभलमा जान्छ, बाउ आमाहरू कसरी त्यहाँ, बाउ आमा त अब आमा त अब बाउ चाहिँ क्या, I think everything start from बाउ। अनि त्यो पनि उसको बाउबाट स्टार्ट नभए पनि हुनसक्छ क्या, कुरा बुझ्नु नि।
भरै हुँदैन।
त्यस्तो खालको सोच्न लाग्यो लाइक त्यस्तो खालको रिजनिङ हुन्छ नि, लाइक त्यो केस त खतरा छ नि त ब्रो होइन। मान्छेले बोलाउने रे अनि ऊ र छोरी घरबाट निक्लिदिने रे अनि मान्छेसँग बुढीलाई राखिदिँदो रहेछ उसले होइन।
कति साइको होला
अब त्यो लेभलको जानलाई त कति चिजहरू त माल फङ्सन डिसफङ्सनल हुनु पऱ्यो नि त, त्यो भने त
सबैतिरबाट नि, अब उतैतिरबाट पनि हुनु पऱ्यो।
प्याथोलोजिकल डिसअर्डर टाइपको होला नि त। त्यही भएर टाइममा गोटी खाएँ बाबु, मलाई पनि डर लाग्छ। टाइम टाइममा खाने गरेँ खान्छ
ऐया
एकदम औषधि भने एकदमै हो, म त औषधि लिएरै हिँड्छु। अलिकति चाहिँ
कि निल्नुपर्छ कि तान्नुपर्छ यस्तो औषधिमा।
होइन, अब औषधि जस्तो निल्न गाह्रो छ, यताउति छ भने कहिलेकाहीँ त्यो इनहेलर टाइपको हुन्छ नि, त्यो टाइपको
तानिदिनु पऱ्यो, त्यसो भए पनि भयो होइन। अन्त पहिला बच्चामा खाने जस्तो पानीमा यसो चम्चामा हालेर, पानी हालेर ए घोलेर सुप बनाएर खाए पनि भयो।
बच्चामा मलाई त्यो कस्तो कस्तो वियर्ड एक्सपिरियन्स भएको छ औषधि खाएपछि बिरामी हुँदा, तर त्यो ट्रिपमा गएर छु यार म।
बच्चामा होइन?
अँ भने मैले पहिला पनि भनेको छु यो कुरा। अँ भने मलाई त्यो कस्तो वियर्ड वियर्ड त्यो लाइक हुन्छ देख्ने, त्यो जहिले पनि हस्पिटल गएर आइसकेपछि होइन, तर त्यो चाहिँ औषधि औषधिको ट्रिप रहेछ क्या।
धेरै एमजीको हानेपछि त्यही त नि।
अँ, ठिक ठिक, बच्चाहरू लास्ट बिरामी भइदिएन यार बच्चामा म वाल दुख्दै मैले।
ए अँ गाइज, अनि हाम्रो सो मे 10मा हुँदैछ अब चाहिँ सरेर होइन, मार्च थियो, मे 10मा पुगेको छ। टिकटहरू लिँदै गर्नुहोला।
त यो बेला बेलामा लेख्नुपर्छ भनेर मलाई नसम्झाएर राख है, मे 10मा आउनुहोस् तपाईँहरू प्लिज।
लेख्नुपर्छ हामीले, त्यही भएर मे 10मा सो छ हाम्रो सिडनीमा। तपाईँहरू टिकट लिँदै गर्नुहोस्, किनभने तपाईँहरू टिकट लिनु भएन भने अगस्तमा सर्न सक्छ।
त्यस्तो नगर्नुहोस्। सो हाम्रो सिडनीमा टिकट नकिनेर नहान्नुहोस् हाम्रो किडनीमा।
आमा।
बल्ल तल्ल इन्टरनेसनल सो पाएको।
इन्टरनेसनल हान्छु हामी।
त्यही भनेर बायोमेट्रिक्स दिएर आएको भन्ने।
त्यसपछि हामी सेलेक्ट भएको।
त्यसपछि हामी सेलेक्ट भएको, अरू अरू झारे पारे पनि हामीसँग छन्, तर केही हामीले बाल नदिएको भन्ने। ऱ्याप त हामी नै हान्दैछौँ, के छ र? बिचमा मैले सङ्घर्ष भनेर बिर्सेँ होला होइन, सङ्घर्ष चाहिँ केटाहरूको के।
मेरो केटाहरू पनि छ भन्नु।
दिनभरि घरकोमा टन्न आमाले दुःख गरेको भात टन्न लुड्याएर दिनभरि तोप तानेर मेरो सङ्घर्ष भन्दा बाउले सुन्दा प्ल्याट हान्छ नि मुजी।
त्यही त, मेरो सङ्घर्ष बाउले कुटे कुटे गर्छ भनेर।
सङ्घर्ष भने त्यो होइन नि गाइस, त्यो त अब नमिले हो नि यताउति, सङ्घर्ष भने अर्कै हो क्या।
त्यही हो गाइस, टिकट किन्नुहोस्। अनि अहिले चाहिँ दामी दामी भ्युज आएर चाहिँ हाम्रो सोमा एपिसोडमा, त्यसको लागि धेरै धेरै धन्यवाद गाइजहरूलाई।
अँ, को हो यो हेर्ने मान्छे? धेरै धेरै धन्यवाद है।
कसले हेर्नु नयाँ मान्छे को आएको तिमीहरू?
दामी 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 दामी।
हेरिदिनु थालेछ, भ्युज आएर चाहिँ
बिग फ्यान है दाइ, बिग फ्यान।
हेर्नेलाई।
हेर्नेहरूको बिग फ्यान है दाइ, बिग फ्यान।
त्यही भन्दै हामी एकछिन अब कमेन्टतिर पनि जानु पर्ला एकपल्ट। के छ कमेन्ट पढिदिने हो त?
गरौँ न, के गफ निक्लिहाल्छ कि।
कमेन्ट पढिदिउँ न त। आइसक्यो यहाँ कमेन्ट।
केसी पढ्न चाहनुहुन्छ?
Comment, comment, comment.
मलाई यार 5:46 भइसक्यो, अब दिनै सुतिसक्यो क्या अब।
त्यही भएर साँझ परिसक्यो।
6 बजे त सुत्नु परिहाल्छ आफूलाई।
त्यही भनेको सुत्नु पर्ने भइसक्यो बेला बुढाको। गफाडीहरूको जक्सन भएको छ यार चिलपिल रे। Of course.
Of course, of course.
Of course, गफाडीहरूको मात्र होइन, यो धेरैजनाको जक्सन छ यहाँ अहिले। गफाडीको
काट बेबी, काट।
काटेर खान्छन् कहिले।
त्यो नयाँ कस्तो कुरा अरे, नयाँ माल त झ्यार हुँदैन, काट्नु पर्यो, काट काट।
काटेर हो यार ब्रदर, गफाडी जक्सन अस्ति कसले हो त्यो अलि राम्रो मान्छे ल्याएन भन्दै थियो, राम्रो मान्छे कसले ल्याउने?
अँ, राजेन्द्र खड्की दाइ आउँदाखेरि राम्रो मान्छे। नेपाल चलचित्रको लागि के गर्नु भएको छ तिमीहरूलाई थाहा छ? त्यो दाइले कुरै नबुझी त्यो दुईवटा भिडियो हेरेर
हावाहरू त्यो कमेन्टहरू मेसेज गर्ने क्या, ए अलिकति राम्रो मान्छे ल्याउनु पऱ्यो नि भनेर चाहिँ जाँट, त्योभन्दा राम्रो मान्छे कसरी ल्याउने हामीले? अरे मान्छे नपाएर बेलामा जो पाए त्यही पनि ल्याउने हो।
अनि राजेन्द्र दाई खड्कीको त्यो कुरा सुनेर तिमी बिग्रिन्छौ भने त तिमी नै पत्रो हो नि।
त्यही भनेको।
त्यो त दाइले त्यत्तिकै भन्दै हो नि ब्रो।
त्यही भनेको।
त्यो त दाइ इन्टरटेनर हो, इन्टरटेनमेन्टको हिसाबमा लिनुपर्छ जिन्दगीको मूल मन्त्रको रूपमा। राजेन्द्र खड्की दाइले त त्यस्तो भन्नुभएको छ, म त फसेँ भन्ने होइन।
जसलाई पाल्लाई त्यसलाई बोलायो भने चाहिँ किन बोलाउँदैन? 50 वर्षदेखि काम गरेर हिँडेको मान्छेलाई बोलाएको होइन, एक्सपिरियन्स।
अनि 50 नेपाल चलचित्रको हाम्रो सोमा आइदिनु भयो राजेन्द्र दाई, म त एकदम खुसी।
त्यही ठुलो कुरा हो, हामीलाई त ठुलो कुरा हो एउटा।
हाम्रो लागि गाइस कस्तो कुरा गरेर होला राजेन्द्र दाइ
तिमीहरूले बोलाएर कहिले राजेन्द्र खड्की आउनुहुन्छ तिमीहरूलाई भेट्नलाई? जसलाई पायो त्यसलाई बोलाएर देखा त लु, तिमीहरू गएर भेटेर देखा होइन र दाइ भेट्नु पऱ्यो भने त लु नम्बरै पाउँदैन जाँटा।
It was our honor to have him here. त्यही कुरा।
त्यतिकै यार, जसलाई पायो त्यसलाई बोलायो भने चाहिँ यार। म जय बिरु अलरेडी इन चिलपिल, अझ गब्बर पनि आएछ अरे आम्मा। जय किसन भन्नु दाइ।
बुढाले यार आम्मा, म बिरामी नभए भने त 4 घन्टा बोल्दिनँ रहेछु।
को बिरामी नभए?
म बिरामी भएर त मैले त्यो डाक्नु रोक्नु पऱ्यो, न त बुढासँग जति पनि गफ हान्न सकिने रहेछ नि।
तपाईँ बिरामी भन्नुभएको थियो?
त्यो त वाइल्ड बिरामी थियो नि म यार।
के भएको तपाईँलाई मैले?
ज्वरो।
ए ओके। 2 घन्टाको एपिसोड त्योभन्दा कति बोल्नु हो न। अर्को के छ? 2 आवर्स 38 मिनटको सोमा 2 आवर्स त बस्नेत दाइ नै बोल्नु भयो अरे। 3 घन्टाको पो रहेछ।
अँ ब्रो।
त्योभन्दा पनि तपाईँलाई बोल्नु थियो अझै।
अझै बोल्थ्यो मलाई।
अन्त जय दाइ लास्ट रमाइलो मान्छे, बोल्नु पनि दामी बोलिदिनु, गफ पनि राम्रो गरिदिनु यार। जय दाइ खतरा लाग्यो मलाई, जय कृष्ण यार।
है?
एउटा के भन्छ, एउटा लेजेन्डै रहेछन् बुढा यार।
अनि गफ
जहाँ गयो फेरि बुढाको अनुहार देख्यो, जहाँ पनि चलिहाल्ने।
चल्ने, त्यसपछि बुढा गफ पनि मिठो गर्ने होइन, बोली पनि एउटै एनर्जीमा अनि
मिठो गर्ने। एन्डसम्म है मा 3 घन्टा एउटा एनर्जीमा बोल्नु भनेको खतरा कुरा हो नि त यार। मा कसम जय दा लास्ट खतरामा। आज उत्सव दाईले आछु आछु बनाइदियो रे। अँ मा भिजाइदिएर उत्सव दाईले यार, जय दाईले हेरेर उत्सव दाई त नित्रुको वेट भइसक्यो त्यो बुढा आउने बित्तिकै भिजेर, त्यही भएर ज्वरो बल्झेको उत्सव दाईको, जय किसन दाईले भिजाइदिएर।
होइन, अब बोल्नु अब के?
Utsav Sapkota in new version of झोले। हामीले अस्ति के भनेको थियो? हामी झोले भन्दैन, उयो आर राजसभाको के हुन्छ अरे हामी?
फलोवर्स।
ए फलो होइन, अर्को के थियो क्या, दामी वर्ड थियो क्या हामीले त्यो अस्ति भर्खर निकालेको होइन, बिहोमासँग निकालेको होइन कुरा गर्दाखेरि के थियो गाइज, याद छ कसैलाई? हाइप म्यानहरू, हाइप म्यान।
हाइप ए ऱ्यापरले भन त्यो कुरो।
कहाँ ओके, हाइप म्यानहरू भनेको नि त।
हामी चाहिँ राज्यसभाको हाइप म्यानहरू हो क्या, त्यो हाइप म्यान भन्नुपर्छ। अनि अब अहिलेको नयाँ करेन्ट अब एमाले, काङ्ग्रेस, माओवादीहरूले अब तुरुन्तै गएर यो अहिले के के यो चाहिँ हाइप म्यान भन्ने चलाएर रहेछ, यो के हाइप म्यान बुझ्नु त सर भन्ने टाइपको चलोस् न हाइप म्यान।
होइन, हाइप म्यान हो गाइज, अब हाइप म्यान हामीहरू। Bro, send the lady outside to talk dirty but forgot whole world is going to listen to this. Rajendra Khadgi दाइले।
सही कुरा छ होइन, हामीलाई यहाँ कुरा गर्दा त बहिनीको अगाडि गाह्रो हुन्छ नि त।
अन्त होइन, पछि बहिनीले घर गएर हेर्छ, छुट्टै कुरा हो तर अगाडि त
मतलब भएन त्यो घर घर हेर्दा त्यो त डिजिटलको त्यो अर्कै इम्प्रेसन बोले, हामी बोले होइन, घरमा त म भजन गाइरहेको हुन्छु।
एआई हो भिडियोमा त एआई हो सबै।
बहिनीले त्यतिखेर भिडियो हेरेर लौ न दाइहरूले के बोल्यो भन्दा म घरमा भजन बोलेर आउँछु, रघुपति राघव।
तर बुढा ठिक हो। काम छैन भने तिमीहरू दारू खान जाओ तर रमिता नदेखाओ, नहेर्नु त ज्याठा। रमिता नदेखाऊ त्यही भनेको कस्तो कुरा गर्छ यार।
You can always scroll down है, तपाईँलाई केही चिज मन सिरियसली तपाईँलाई केही चिज मन पऱ्यो भने you can always scroll down, do not try to come and with us man, यहाँ नआउने।
यहाँ पुरा नयाँ दारू खान्छ, दारू पनि खान्छौँ हामी, दारू खाएर पनि रमिता देखाउँछौँ हामी।
यहाँ चाहिँ एकदम फ्री सोल्सहरू बस्छ यहाँ, यो इलेक्सनको लागि मात्रै हो।
त्यस्ता। देश राम्रो भयो भने त झापा 5 त मन्दिर हो हाम्रो लागि भनेर भिडियोमा कमेन्ट गर्नुभएको रहेछ।
मार्छन् मलाई पछि।
दाईहरू sometimes invite random people in your podcast. Celebrity बोलाउँदाखेरि त कस्तोलाई बोलाइस् भनिरहेछन् यार, ऱ्यान्डम पिपल बोलाउनु भन्छन्। अब ऱ्यान्डम बोलायो थुक्छन् उहाँको।
ऱ्यान्डम बोलायो भने सबभन्दा फर्स्ट कमेन्ट को यो भनेर भन्नु सिधै।
हो, ऱ्यान्डम ऱ्यान्डम बोलाउने भनेको ऱ्यान्डम नेपालीलाई बोलाउन सक्छौँ हामी, अरू कसैलाई ऱ्यान्डम बोलाउन सक्दैनौँ गाइज।
तर ऱ्यान्डम नेपालीलाई कहिल्यै बोलाउनु नपरोस्, किन भन्दाखेरि जहिले पनि लफडा पर्दाखेरि मात्रै बोलाइन्छ। त्यही भएर ऱ्यान्डम नेपाली तिमी जहाँ छौ त्यहीँ बस।
ऱ्यान्डम मान्छे बोलाएर हुँदैन ब्रदर, गाली मात्रै खाइन्छ मा कसम। के लेखेको छ राजेन्द्र खड्की, के छ अर्को? आफूले आफूलाई के सोध्छ यो तिनजना फटा अराजकहरूले, साला कुन दिन पब्लिकको राम धुलाई भेट्ला।
पक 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 पक।
भन्नु
त चाहिँ मैले के सोध्छु होला आफूले आफूलाई त भन्दैन, म चाहिँ तैँले के सोध्छु होला भन्छु।
तपाईँलाई उत्सव दाइले आफूले आफूलाई चाहिँ मा हिरे सोध्छ पहिलो कुरा त होइन,
अनि
हिरे सोध्छ मा। अनि तिमीहरूको दम छ भने आएर देखाऊ केही गरेर बाटोमा होइन, त्यति पनि सोध्छ। उत्सव दाइले त्यो ठुलो गाडी किन चाहिँ किन किन आएको छ यस्तो भन्नेलाई
होइन, मैले त्यो जम्बी अपोकलिप्स हो के भन्छ त्यसको लागि नै हो।
लागि।
तर अब त्यो हतपत अब म गइरहेको बेला कोही एट्याक गर्न आयो भने चाहिँ मेरो लागि त जम्बी नै हो नि होइन।
त्यही हो। तपाईँ के सोच्नुहुन्छ भन्नुहोस् अब।
अँ, यो डल्लेले आफूलाई लम्बो सोध्छ होइन। अनि जोस् कसैले चिलपिलमाथि बुढी नजर लगायो भने चाहिँ ऊ पनि फेरि त्यही हो
वाउ,
गाइज।
चिलपिल्ला होइन, यहाँ त हामीलाई गन्ती नजर लगाइरहेछ।
हामी भनेको चिलपिल हो, चिलपिल भने यहाँको
बाटोमा भेट्यो भने पब्लिक हान्छु रे।
कसले?
यत्रो मुजी पढेर सुनाइसक्यो, लामो भर्खर पुगिरहनु पर्छ कुरामा जाँठो। राजु खत्री भन्ने ब्रोले रे, म त शान्ति नगर ब्रदर, त्यहाँ के त अगाडि छ, प्लिज
अँ, मेरो चाहिँ फोन गर्दा नि हुन्छ दाइ, तपाईँलाई पिट्न आएको म कहाँ हुँ भन्ने टाइपको क्या।
प्लिज ट्राई गर्दा हुन्छ। म त्यतातिर हल्लिरहेको हुन्छु।
म पनि फेरि सोचेको छु नि, म चाहिँ भाइ त्यहाँबाट फेरि नझुकिकन सिधै यता आउने भन्ने टाइपको।
अस्ति कुन चाहिँले पनि मलाई लेखेर पनि पठाएको थियो, मा कसम कालो मोसो दलेर जुत्ताको माला लगाएर राख्नु पर्ला है।
आमा कसम तैँले त्यो गरिस् भने त बाबु मेरो म तिनकुनेमा भएको मेरो 15 रोपनी जति जग्गा छ, त्यो तेरै नाम गरिदिन्छु म चाहिँ।
तिनकुने छ मेरो 15 रुपियाँ।
मेरो पनि शान्तिनगरमा 40 जति छ।
तर त्यो तिनकुने भित्रै छ क्या मेरो, तिनकुने भित्रै छ अहिलेसम्म लु छैन। त्यो तिनकुनेको जग्गा पनि लफडै भयो यार। है, सरकारले खाइरह्यो नि त्यो जग्गा, कसरी भन्नु?
कसरी?
पहिला एउटा बाटो यताबाट जान्छ अनि अर्को बाटो यताबाट जान्छ भने, ओहो दुइटा बाटो भन्ने हुन्छ, दुइटै बाटो भन्यो सरकारले लाम्बा यताबाट सरकारले।
ओ लास्टमा बाटोमा तिनैतिर बाटो।
त्यसपछि के भयो भन्न, भोलिपल्ट निवेदन दिन जाँदा सरकार चेन्ज टाइपको क्या, बिचरा यार त्यो तिनकुनेवालाहरू यार।
बेजात हान्न बोलाउँछ यिनीहरूलाई, यिनीहरूले अरे। अब यस्तै हो ब्रदर, सो नै त्यस्तै हो, तिमीहरूले बुझेकै छैन सो कस्तो खालको सो भनेर बुझेको छैन।
मैले भने 5 वर्ष अगाडिदेखि जुन हामी 100-200 जना सब्सक्राइबर थियो होला होइन, त्यो 300 जनादेखि सुरु 200 जना भनौँ न, त्यो सब्सक्राइबरहरू जुन त्यतिखेरको they know it man, गएर उनीहरूलाई सोध तिनीहरूको they know it man.
त्यही हामीले सो बनाएकै हावा मुजी जे पाए त्यो गर्नलाई हो।
अनि 10,000 हुँदा को थियो, 15,000 हुँदा को थियो होइन, 20,000 हुँदा को थियो, जसको आस्ते म्यान।
त्यो मान्छेहरूले राम्रो मान्छे बोलाऊ यहाँ वा भन्छ, ए बाबा त्यो राम्रो मान्छे बोलाउने सोहरू पनि छ, त्यतातिर हेर न गाइस यार, यतिर हाम्रोमा त सकेसम्म हामी खोजेर सक्दो हावाको छ भनेर ल्याउन खोज्छौँ हामी सकेसम्म त। कति रमाइलो हुन्छ गफ गर्नलाई यार। मेरो पनि यार thank you उत्सव दाई एन्ड क्षितिज दाई, lots of support, big fan from Chilpil of Chilpil रे।
तिमीहरू
हाम्रो यो चाहिँ राम्रो नामसहित भनिदिन्छु म, सुदीप गौतम 201 हुन्छ, किनभने उहाँले अस्ट्रेलियन $2.99 सुपर च्याट गरेर लेख्नु भएको छ। बाबा धन्यवाद है।
बाबु त्यो अस्ट्रेलियन डलर भन्ने बित्तिकै तिमी पक्कै पनि अस्ट्रेलियामा छौ, तिमी अस्ट्रेलियाको जुनै पनि कुनामा भए प्लिज टिकट किन त।
यहाँ अर्को रहेछ फेरि, ए बुढा जिपीको एड गरे कि डिस हाने अरे।
के को?
जिपीको।
जिफीको? जिफी यार, अँ दामी छ जिफी। गेडा जिफी एकदम दामी हो, त्यो हाम्रो एड गर्ने तरिकै त्यस्तै हो, एकदम दामी छ जिफीको खानेकुराहरू दामी छ, तिमीहरूले अर्डर गरेर खाँदाखेरि सस्तो पनि छ होइन। चिलपिलको के कोड के छ, चिलपिल कोड युज गऱ्यो भने सुरुमा तिमीहरू 200 रुपियाँ अफ पनि पाउन सक्छौ र पहिलो अर्डरमा पिज्जा फ्री पनि पाउन सक्छौ होला। अँ यार दामी छ यार त्यो कुरा यार।
दामी छ, दामी छ, दामी छ गाइस, त्यही भएर
आज गुड फ्राइडे मनाइदिन्छु म।
मनाइदिनु दाइ सन्डेमा।
होइन मेरो आफ्नै क्यालेन्डर छ नि, किन म अरूकै क्यालेन्डरबाट चढ्नुपर्छ भन्छ। आज मेरो लागि फ्राइडे हो।
त्यो पनि कुरा हो दाइ। अरू के छ त यहाँ? अरू केही छ त?
आज फ्राइडे बेलुका राति 9 बजे म ब्रेकफास्ट खाइदिन्छु।
आम्बो
त्यस्तो त्यतिको फ्रिडम चाहिँ हुनुपर्छ लाइफमा।
जे पनि गर्नु पाउनु
होइन डिनरमा नि ब्रेकफास्ट खान पाउनु पर्ने फ्रिडम क्या, त्यतिको भएपछि लाइफमा मलाई चाहिने त्यति हो। लाइक के चाहिन्छ तँलाई बाबु भन्यो भने हेर्नुहोस् डिनरमा पनि ब्रेकफास्ट चाहिँ खान पाइरहेछ टाइपको क्या, चायको खण्डमा।
ए यहाँबाट पो चेन्ज गर्नु रहेछ नि त।
आज टोलकै अङ्कलले मेरो क्याफेको ब्रेकफास्ट ठिक भएन भनेर भन्दै यार।
त्यही टोलको अङ्कलले किन हो क्याफेको ब्रेकफास्ट ठिकै छ,
अँ भने अँ है खतरा छैन, नर्मल हो कि।
त्यस्तो खतरा पनि छैन लामो। त्यही मैले पाउरोटी बटर र मैले यत्रो लामो ससेज त त्यसमा के अब मुजी खतरा त के भन्नु, त्यो नर्मलै छ ब्रेकफास्ट त, अब के ल्या।
अँ सचेत यसो हेर्दा यो मान्छेले हग्या हो कि हो यो भन्ने। अब ब्रेकफास्ट नर्मलै छ, अब सुधार्नु पर्ने छ। अब त्यो टोलकै अङ्कलले भनेपछि त ऱ्याक्स हो नि ब्रो।
अय्या आएको रहेछ एउटा हाम्रो उमेश गुरुङजीले लेखेर पठाउनु भएको रहेछ, ए रन्डीको छोरा खाते मर्ला है।
के कुरामा
के त त्यति मात्र लेखेर पठाएको रहेछ मुजीले।
एउटा कुरा मात्र मिल्यो, मर्ला सही भन्ने, मर्ला सही भन्ने नि, मर्ला त जो नि मर्छ नि।
ओए होइन ओए मात्र मिल्यो आया
के भयो बाबु यार तिम्रो यार?
कस्तो हो त फेरि
पहिला सुरु तिमी त्यो फुटेको स्क्रिन जुन छ तिम्रो फोनमा त्यो मिलाउ।
फेरि जाँठोले प्रोफाइलमा चाहिँ बच्चा बोकेर राखेको छ हौ, त्यस्तोको मान्छेले छोरो बोकेर बसेको मान्छेले कमेन्ट चाहिँ यस्तो गरेर यो ब्रो अलिकति पार्टीकोतिर होस् है।
पार्टीको जस्तो भयो भने त्यस्तो एकदमै उत्तेजना किन?
के थाहा
क्या पिट्छ होला है त्यसले बुढीलाई।
बेहोरा हेर्दाखेरि त होइन।
अलिक चाँडै आउन घरमा तिमी भन्ने बित्तिकै किड्डङ हान्ने होला क्या, तैँले भनेर म आउनु पर्ने अब भन्ने। त्यस्तो को नाम के अरे त्यसको?
खै के थियो मुजीको नाम?
I hope it's not a like a proper profile man, त्यो त अति हेर त
उमेशजी हुनुहुँदो रहेछ उहाँ।
उमेश
उमेशजी आज बिहान 10:43 उहाँलाई एकदम रिस उठेछ, बिहान उठ्नुभयो, आइतबार मुजी काममा जानु पऱ्यो, 10 बजेतिर अफिस पुगिसक्नु भएको थियो होला, विरक्त भएर माथिमा लिएर पठाउनु भएछ उहाँले।
आज आइतबार 10। अब हामीले के तालमा के भने मात्रै उसले रिल हेऱ्यो र आयो, कमेन्ट गर्यो, ठिक छ कमेन्ट गरिदिनु धन्यवाद। तपाईँले त्यो सेयर पनि गरिदिनु पऱ्यो, हेर त यी भनेर सेयर गरिदिनुहोस्, हामीलाई अलिकति एल्गोरिदम पनि राम्रो हुन्छ, रिसाउँदै गर्नु होला।
अर्को के थियो एउटा कुन चाहिँ लेखेर रहेछ देवेन्द्र भन्नेले, ए भाइ बरु नाङ्लो पसल खोलेर बस यार, भैँसीको पछाडिको जस्तो मुख लिएर जे पाए त्यही बोल्या छ, ठिक्क चुत्या हो रे। जस्तो प्रोफाइलै छैन होला आमा, नाम चाहिँ देवेन्द्रजी रहेछ होइन, देवेन्द्र दुलाल रहेछ। ओहो पछाडि भन्दा नि यसको अनुहार त फेरि हामीलाई भनेर रहेछ।
ए है,
खाइस चाँडा हिरो भाइस मुजी, मान्छेलाई कत्रो रिस हुने है मुजी। भैँसी दाइ तपाईँलाई के भन्दै थियो यार?
भैँसीको चाक जस्तो भन्दै चाहिँ तँलाई।
त्यही भनेको लामा हामीलाई मुजी घन्टा मलाई भन्छ, मेरो त भैँसीको चामडी भुत्ला हुन्छ।
तँलाई भने हो, हामीलाई होइन, तँलाई भने हो। होइन, जस्तो ल दुईजना हामी कम्पेयरै गऱ्यो भने अलिअलि मिल्ने त हो नि त।
होइन, भैँसीको चाकसँग मिल्दैन भाइ।
तर म भैँसी जस्तो देख्छु होला क्या, तर तँ चाहिँ भैँसीको चाक जस्तो देख्छ क्या ब्रो।
हो।
हो, म भैँसी जस्तो देख्छु, म भैँसी बन्छु ब्रो भन्ने। आइज त मेरो पछाडि बस भन्ने।
तपाईँ चाहिँ राणाको
रागाको गेडा जस्तो।
जे पनि हुनसक्छ, तर ठिकै छ ब्रदरहरू है। ठुलो कुरा गरे पनि तिमीहरूले हाम्रो भिडियो हेर्दै छ, हामीले पैसा कमाइरहेको छौँ, त्यसको लागि धन्यवाद।
अझ म त सेयर पनि गर भन्छु कि तिमीहरू सेयर गरिदिनु, किन यो मान्छेहरूलाई गाली गर्नु पऱ्यो, आफ्नो कम्युनिटीमा गाली गर्नलाई टन्न पठाइदिनुहोस्, गाली टन्नबाट आउनु पऱ्यो, सेयर गर्नुपर्छ।
यो गाली चल्न त्यो गरेर झन् दामी हुन्छ हामीलाई चाहिँ, किनभने अब तिमीहरूले गाली गर्नलाई हो भने भिडियो त हेर्नु पऱ्यो नि। तिमीहरूले जतिचोटि भिडियो हेर्छ हामीलाई गाली गरेर रिस लगाउनलाई त्यतिखेर हामीलाई फाइदा हुन्छ। त्यही भएर किप सपोर्टिङ, यसो सेयर गरेर त्यो जसले हामीलाई कम मेसेज गर्नुभएको छ त्यो मेसेज गरेर पैसा आउँदैन हामीलाई, बरु त्यो मेसेज छोटा हाम्रो पोस्टलाई नै सेयर गरेर भनेर सेयर गरेर त्यो पोस्ट हाल्नुहोस्, किनभने त्यो भनेपछि मान्छेले को चाहिँ रहनु छोरा रहेछ भनेर यसो खोल्छ, त्यो खोलेपछि हामीलाई देख्छ अनि एकछिन हेर्छ, मा रङ्गी चोलो के कुरा गरेछ त भनेर
यहाँ जति पनि सुन, यहाँ जति पनि छोराहरू छ सबै बिप गरिदियो है।
भनेर त्यसो हुन्छ। त्यो गर्नुहोस्।
अनि
त्यही भएर माया कसम तपाईँहरू सेयर गर्दै भन्नुहोस्, यसै यत्तिकैमा लुकेर मेसेज किन गर्नुहुन्छ, समाजलाई देखाउनु यसरी गाली गर्न सक्छु म भनेर किन मान्छे
त्यही भने म भन्छु तपाईँ त छतमा आएर कुरा गर्नुहोस्,
छतमै हेर्न ए यो भनेर हाम्रो फोटो हाल्नुहोस् मान्छे।
तर बाटोमा पिट्छु भन्ने मान्छेले बाटोमा भेट्ने बित्तिकै बिग फ्यान दाइ भन्छ।
त्यो त त्यही त
भनेपछि धेरै मान्छेले पिट्न खोजेको रहेछ मलाई पनि। अब त डर पो हुने भयो त बुझ्ने। बिग फ्यान दाइ भन्दा यो
बिग फ्यान दाइ भन्छ खेल्छस् खेल्छस्, ब्ल्याक बेल्ट हो म मुजी भन्दै। जस्तै यो कुराहरू गाइज, अब ठिक छ ठिक छ कमेन्टहरू गर्दै गर्नु होला। राम्रो कमेन्ट पनि थियो, एकदम नराम्रो कमेन्ट थिएन, फेरि त्यस्तो नराम्रो केही पनि थिएन। त्यो धन्यवाद तपाईँहरूलाई सबैलाई।
अनि आज पनि कमेन्टमा धेरै नै अल्छी गरेका छन् हाम्रो स्टाफले। आज पनि गेडे गेडे लेडे लेडे कमेन्ट लिएर आएको छन्।
साह्रै आज त मुझे केही पनि कमेन्टै लेखेन त्यहाँ, अल्छीको टुवा गर्छन् हाम्रो स्टाफहरू।
इनफ्याक्ट यो 3 दिन पोस्टपोन भएको एपिसोड हो होइन, त्यही पनि चाहिँ कमेन्ट ठिक छैन भन्दाखेरि कि त तपाईँहरूले कमेन्ट राम्रो गर्नुभएको छैन, कि हाम्रो स्टाफले राम्रो काम गरेको छैन। हाम्रो स्टाफको अडिट त एन्ड अफ the year भइहाल्छ, क्वाइट प्रोफेसनल टाइपको के।
यस्तो दामी दामी गाली कमेन्टहरू फेसबुकमा टन्नु छ है गाइस, फेसबुकबाट निकाल्ने गर्नुहोस् तपाईँहरू, किनभने फेसबुकमा मान्छे अराजक धेरै छन्। युट्युबमा त हाम्रो फ्यान फलोइङ भएकै सब्सक्राइब गरेकै छन् होइन।
अब मलाई यहाँ तुरुन्तै यहाँबाट केसीले छोडिदिन्छ।
छोडिदिन्छु ल, यति भन्दै बिदा पनि लिन्छु, त्यसो भए छोडिदिनु नै भएदेखि म बसेर के अन्त।
Thank you guys, thank you for listening.
Thank you very much guys.
त्यही हो गाइस, त्यही हो।
अब पर्सि रामनवमीपछि हेरौँला के हुन्छ देशमा भनेर होइन। अहिलेसम्मलाई चाहिँ चिल गर्नुहोस्।
यो कन्टेन्ट के हो, यो के गाने कन्टेन्टमा के पोडकास्ट भन्छ तिमीहरू होइन, यो कन्टेन्टतिर नजाऊ क्या, टक्क इयरफोन लाएर हाम्रो आवाज सुन्नु, त्यो आवाजमा एउटा ध्वनि, त्यो ध्वनिले तिमीहरूको कतै न कतै त्यो चिलपिल गरिदिन्छ क्या तिमीहरूलाई हाम्रो जादु।
गाइज चिलपिलमा स्वागत छ है भनेर ल।
हामी केटाहरू भए पनि बोक्सी नै हो नि।
र हाम्रो डिजिटल आइमै गफ आज यहीँ सकाउँछौँ हामी।
ल ल जाउँ अब, भोलि भेटौँ है।